नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी फेरि एकछिन छलफल गरौँ ओभर थिङ्किङको विषयमा। सामान्यतया ओभर थिङ्किङ भनेपछि त त्यही सामान्य सोचहरूलाई अत्याधिक मात्रामा त्यसलाई आपत पर्ने गरी, आफूलाई गाह्रो बनाउने गरी सोचिने सोचहरू, अलि जोडतोडले, अलि भावनात्मक असहज हुने प्रकारका र उस्तै पछि फिजिकल सिम्टम पनि आउने प्रकारले सोच्ने सोचहरू है। ओभर थिङ्किङको बारेमा आज बहस गरौँ है। सामान्यतया मान्छे सोच्ने प्राणी हो, सोचिहाल्छ। पशु पक्षी जलचर थलचर सबैले सोच्छन्, सोच्नुपर्छ, नसोच्न सक्दैन दिमागले, किनभने दिमाग छ, सोचिहाल्छ। तर समस्या कहाँ आयो भन्ने हुन्छ क्या, सोच्नुपर्छ, त्यो सोच्नुपर्छ, यो सोच्नुपर्छ, अनेक आरोह अवरोह सबै पक्षहरू सोच्छन् मान्छेले। समस्या आएको भनेको चाहिँ त्यो सोचले आफूलाई दुःख दिएको छ कि छैन भन्ने चाहिँ मुख्य कुरा हो। सोचले आफूलाई दुःख दिएको छ कि छैन, एउटा विगतका सोचहरूले, अर्को भविष्यका सोचहरूले। सामान्यतया व्यक्ति कि विगतमा सोध्छ कि भविष्यमा सोध्छ कि अब्सेसिभली सोध्छ, तिनवटा ठाउँमा चाहिँ ओभर थिङ्किङहरू आउँछ भन्ने हुन्छ। एउटा रुमिनेसन। रुमिनेसन भनेको विगतका कुराहरू घुमाई घुमाई फेरि त्यही सोच्ने, यता फर्क्यो उता फर्क्यो त्यही सोच्ने, मैले किन त्यस्तो गरेँ, मैले यो गर्नु हुँदैन थियो, म त खत्तम होइन, म आफूलाई ब्लेम लाउने बसी बढी जसो विगतका सोचहरू बढी सोच्ने, त्यो सोचले बढी भन्दा बढी डिप्रेस बनाउने, गाह्रो बनाइदिने सोचहरू है। आज ओभर थिङ्किङमा बहस गर्दैछौँ। ओभर थिङ्किङ भने बित्तिकै कि त पास्टलाई लिएर रुमिनेसन, कि त फ्युचरलाई लिएर ओरी। ओरी भनेको चिन्ता, यो होला कि त्यो होला कि, भोलि मैले यस्तो गर्न सक्दिनँ होला, मेरो प्रगति हुँदैन होला, म अगाडि बढ्न सक्दिनँ कि के होला कसो होला, सबै होला या नहोलामा चिन्ता है। एउटा ओभर थिङ्किङको एउटा भाग भनेको चाहिँ विगतसँग सम्बन्धित छ र कसै कसैलाई ओभर थिङ्किङको अर्को भाग भनेको भविष्यसँग सम्बन्धित छ है। त्यस्तै अर्को ओभर थिङ्किङको अर्को टाइपमा चाहिँ अब्सेसिभ थट भन्छ। अब्सेसिभ थट भने विशेष ओसिडीको केसमा बढी आउँछ। भनेको नसोचौँ न भन्दा भन्दै जबरजस्त आउने विचारहरू, नसोचौँ न भन्दा भन्दै जबरजस्त आउने विचारहरू, त्यसमा आज छलफल गरौँ है। ओभर थिङ्किङ सामान्यतया अब सोच्ने तरिका हो, सोच्ने एउटा प्याटर्न हो, सोच्ने विषय हो। किनभने जहिले पनि ट्रिगरलाई लिएर अटोमेटिक थटहरू आउँछ क्या। अटोमेटिक थट आइसकेपछि त्यसलाई चाहिँ अब विषय व्यक्तिले मिनिङ दिन थाल्छ, अर्थ लाउन थाल्छ। त्यही अर्थ लाउने सिलसिलामा के हुन्छ त, जति बढी अर्थ लायो त्यति बढी इमोसन फिल गर्छ, भावनामा उसको प्रभाव पर्छ। अर्थ र भावनाको सम्बन्ध छ है, जस्तो अर्थ त्यस्तै भावना। जस्तो अर्थ लाउँदा पनि भयो त विगतलाई लिएर मैले किन त्यस्तो गरेँ, मलाई मान्छेले यस्तो गरे त्यस्तो गरे, मैले यो गर्नु पर्थ्यो गरिनँ होइन, त्यहाँ जानु पर्थ्यो गइनँ, नजानुपर्ने ठाउँमा गएँ, त्योसँग सम्बन्ध नबनाउनु पर्थ्यो बनाएँ, उसले भनेको मानेन, यो के हो, अब मेरो भविष्य बर्बादै हुनेवाला छ भनेको विगतसँग सम्बन्धित पीडा, चिन्ता, असहजताहरू। सामान्यतया जस्तो सुकै परिस्थिति विगतमा भोगे पनि उसले अहिले वर्तमान चाहिँ मिलाउनु पर्ने भन्ने हुन्छ। विगत जस्तो भए पनि अहिले मिलाउने हो जिन्दगी। विगत जे जे हुन पायो मान्छेको मिलाउनु चाहिँ अहिले हो। र भविष्यको अर्को चिन्ता, त्यो वरी, विशेष गरी डिस्ट्रेस टाइपको असहज तरिकाको चिन्ता, भविष्य जे जे भए पनि अहिले ढुक्क हुन सिक्ने हो धेरै हदसम्म। विगतमा दुःख पाए पनि भने जस्तो नभए पनि मिलाउनु गाह्रो भएर अहिले प्रेजेन्टमा आएर यो कन्डिसन आए पनि मैले मिलाउनै पर्छ, यो कन्डिसन मिलाउनु पर्छ, विगतलाई सहनुपर्छ, स्वीकार्नुपर्छ। विगतसँग सम्बन्धित भएर होइन विषयवस्तुहरूलाई ठिक छ भयो त भनेर सहनुपर्छ होइन, त्यो विषय ठिक छ मेरो जीवनमै भयो, अब नहुनु पर्थ्यो भयो भन्नुपर्छ भने पास्टलाई लिएर चाहिँ भएको त्यो एक्सेप्टेन्स प्रब्लम आउने बित्तिकै, स्वीकार्न नसक्ने बित्तिकै त्यो रुमिनेसनको रूपमा परिणत हुन्छ। रुमिनेसन भनेपछि कति त स्वीकारेपछि पनि घुमिफिरी आउँछ, स्वीकार्छ तैपनि आइदिन्छ उसलाई, ए बाफ रे अब भइ त गयो, मैले स्वीकारेँ त त्यो घटनालाई मैले स्वीकारेँ भन्छ, अँ स्वीकार्नु त स्वीकारेँ, अब फेरि फेरि घुमिफिरी आउँछ, फेरि उर्लिएर आउँछ सोचहरू। किनभने विषय आउनु ठुलो पक्ष होइन, आउँछ, जसको नि आउँछ, राजाको नि आउँछ, प्रजाको नि आउँछ, उसको नि आउँछ, त्यो सबैको आउँछ। तर त्यसलाई चाहिँ उसले कसरी लिने भन्ने हुन्छ, त्यसलाई मैले अर्थ कसरी लाउने भन्ने हुन्छ। मैले लगाउने अर्थ नै अनि त्यसपछि अरू अरू परिणामहरू हुन्, त्यसलाई पर्सेप्सन भन्छ। मैले लगाउने अर्थ कस्तो छ भन्ने हुन्छ है। त्यस कारण त्यही अर्थ लगाउन सिकिएन भने अनि इमोसनल डिस्ट्रेस, आपत, फिजिकल सिम्टम, ओभर थिङ्किङ होइन, काममा ह्याम्पर, सम्बन्धमा असहजता हुन्छ, गाह्रो छ भन्ने हुन्छ। कसैलाई गाह्रो हुन्छ, तर नर्मल्ली आम आदमीलाई गाह्रो हुँदैन। सबैलाई गाह्रो छ भन्न पाइएन, किन सबैले यसै गरी जिन्दगी सजिलो बनाएका छन्। कसै कसैलाई गाह्रो हुन्छ। मेन्टल हेल्थ इस्यु हुनेहरूलाई चाहिँ अलि बढी गाह्रै हुन्छ, किनभने बायोलोजिकल अथवा साइकोलोजिकल सोसल फ्याक्टर कुनै न कुनै कम्पोनेन्टको डिसफङ्सनल भएर त्यो विषयलाई उसले नर्मलाइज गर्न सके हुँदैन है, सामान्य मान्नै सक्दैन, त्यो कुरालाई मिलाउनै सक्दैन, त्यो स्किलै जाने हुँदैन, त्यो आइडिया जानु हुँदैन, त्यो हुन्छ नि त्यो टेक्निक नै जाने हुँदैन। जाने पनि त्यसलाई आफ्नो अरू कन्डिसनहरूले, मेन्टल हेल्थ कन्डिसनहरूले टेक्निक जाने पनि सपोर्टमा ल्याउन सक्दैन। त्यस कारण त विशेष निगरानीमा प्रत्यक्ष सपोर्टमा काउन्सिलिङमा बस्यो भने केही न केही रणनीतिहरू बन्न सक्छ है। अब महत्त्वपूर्ण कुरा के हो त भने तिनै विगतका घटना परिघटना, कसैले भनेको भनाइ, आफूले गरेको व्यवहार होइन, आफूले आफ्नो प्लान असफल भएको अवस्था होइन, घटना परिघटना जुन आजभन्दा अघिल्लो अहिलेको टाइमभन्दा अघिका कथा व्यथाहरू मैले अहिले बहस गर्ने दिमागमा। फेरि कसरी जबरजस्त, कसरी घुमिफिरी, कसरी होइन रोकाउनु भन्दा पनि नसक्ने गरी, कहिलेकाहीँ त रोक्नै मन नलाग्ने हुन्छ, कहाँ रोक्नु त्यत्रो कुरो छ, कुरो कति छ सोच्नुपर्ने भन्ने हुन्छ, कति पो छ बाफ्रे, कति पो छ सोच बुझ्नुपर्ने, सोच्नुपर्ने, त्यो कुरालाई मिलाउनु पर्ने भन्ने हुन्छ है। त्यस कारण हामी नर्मल्ली एउटा के ध्यान दियौँ भने विगतसँग म पीडित छु कि भविष्यसँग भन्ने हुन्छ। विगतसँग पीडित छु भने त्यसको हिस्ट्री त्यो अनुसारले अगाडि बढेको हुन्छ, त्यो जान्नुपर्ने भन्ने हुन्छ नि। भविष्यसँग सम्बन्धित भन्ने चाहिँ विशेष गरी चिन्तासँग विषय हुन्छ। विशेषै गरी भने चाहिँ ओभर जनरलाइजेसनमा जिएडी हाबी हुन्छ, जनरलाइज एन्जाइटी डिसअर्डर भन्ने हुन्छ। विशेष गरी भनेको ओभर जनरलाइजेसन भनेको चाहिँ कस्तो भने विषय हो, ठिकै हो, कुरो हो, तर पनि अब मेरैमा जोडेर तडपिने हुन त हो, ठिकै हो, भएकै हो, हुन्छ, हुनसक्छ, विगतसँग जोड्दा पनि हुन्छ, के अरे भएको त हो, त्यसले त्यो भनेकै हो, मैले त्यो नगरेकै हो, त्यो मेरो मैले सोचे जस्तो नभएर यस्तो यस्तो भएको, त्यस्तो भएको होलाई लिएर अहिले तडपिने विषय, बरु भएको बेला त्यति तडपेको थिएन होला ऊ, अहिले घुम्दै फिर्दै तडपिने विषय, तडपिने ऊ व्यक्ति, तडपिने उसको कन्डिसन है। भएको बेला कति तडप्यो ऊ बिचरा उसलाई थाहा हुँदैन, त्यो तडपिने त्यति बेला त पीडित नभएको बेला भएको कुरा त अब जस्तै क्लास 6 7 5 6 7 मा बच्चाहरूलाई पिटेको कुरालाई लिएर त्यति बेला त सरहरू सक्यो, अहिले सर रिटायर हुनुभयो। जब रिटायर भइसकेपछि ल एक वर्षपछि उहाँलाई त्यो विगतको कुराले पीडित बनायो कि मैले किन बच्चा पिटेँ, मलाई कति पछुतो लागिरहेछ विगतको कुरा, मैले यस्तो नगर्नु पर्थ्यो किन गरेँ है भनेर। अब यो कसरी मैले यो पछुतो यो कसरी डिल गरौँ त, पछुतो स्वीकार्न नै सक्दिनँ, मैले पिटेकै, अब बर्बाद भइसकेको छ। उनीहरूले त्यो बेला पो अब यी केही याद भएन, अब त्यो जोसमा पिट्यो बच्चाहरू, अब अहिले त बच्चाहरू ठुला भए, तिनीहरूले त्यसलाई कस्तो सोचे होला बिचरा मलाई होइन है। रुमिनेसन भन्ने यसरी आउँछ। रुमिनेसन भने कसरी आउँछ? रुमिनेसन भनेको 15 वर्ष अगाडि सामान्य टाइम भयो, यो के अघिल्लो बिहे अघिल्लो दिन भोलिपल्ट पार्टी जानुपर्ने, जेठाजुले बुहारीलाई कति टाइम लाग्यो तिमीहरूले धेरै टाइम नलाऊ न, महिलाहरू भएर चाहिँ अलिक छिटो छिटो गर्नुपर्छ त, जहिले उहाँ आइसके गेस्टहरू मात्रै भनेको कुरा। त्यो 15 वर्षसम्म त्यो रुमिनेसन, त्यो घुमेको घुमे घुमेको घुमे, त्यो घृणा, त्यो गाह्रो, त्यो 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 जेठाजुप्रतिको वितृष्णा, पापी मान्छे, मलाई त्यो दिन किन त्यस्तो भनियो, मलाई के भन्न खोज्या हो उसले, हेपेको, मेरो बिहेको दिन म अलिक सजिलो नपाउने टाइपको नि रुमिनेसन। जस्तै त्यो मैले बोटानी, मैले टपिक सब्जेक्ट बिर्सेँ सायद, बोटानी अथवा के साइन्स छ है, मैले किन पढेँ, मैले ब्याङ्किङ किन पढिनँ, जब कि मास्टर सकिसक्नुभयो त्यो विषयमा, मैले किन पढेँ, म त ब्याङ्किङ सेक्टरको मान्छे, मलाई त काउन्टरमा बस्न, म डिल गर्न, मार्केटिङ गर्न, होइन, ब्याङ्क सम्बन्धी A0 B0 गर्न, मलाई त्यतातिर पो म मजा आउनुपर्नेमा म कहाँ गएर फसेँ भनेर त्यो कुरा आएको आएँ। त्यसलाई त्यो वचन किन दिएँ, त्यति बेला मैले किन त्यो जब गरिनँ, म त्यो बेलामा मैले के गरेँ, म किन त्यहाँ गएँ होला, नगए जानु पर्थ्यो भनेको चाहिँ रुमिनेसन भनौँ, भनेको घुम्दै फिर्दै आएको आए असहज बनाउने, बुझ्ने। जस्तै मैले बच्चाले केही प्रब्लम ल्याए, राम्रो पढ्न सकेनन्, यस्तो रुमिनेसन भएर आइदिन्छ कुरो, म कति गलत अभिभावक, म कस्तो बोझ, म किन यस्तो भएँ, मैले किन राम्रो गरिनँ मेरो बच्चाहरूलाई, रुमिनेसन। झन् डिप्रेसै भइसकेपछि त झन् कति कति गाह्रो हुन्छ कि त्यो विगतमा गरेको कमजोरी, सामान्य कमजोरी अथवा गल्ती नै भएछ भने पनि उसले त्यसलाई क्याटेस्ट्रोफाइजिङ गरिदिन्छ, पहाड बनाएर अहिले बुझिदिन्छ, बुझ्ने। क्याटेस्ट्रोफाइजिङ यति पीडा दिने विषय हो। फेरि सामान्यतया त्यो थाहा छ उसलाई कि यो नर्मलाइज गर्नुपर्छ, सामान्य मान्नुपर्छ, यो मैले सहनुपर्छ, दुनियाँले सहेका छन्, स्वीकारेका छन्, मिलाएका छन् भन्दा पनि उसको दिमागले मिलाउँछ एकछिन, फेरि तड्पाउँछ, फेरि मिलाउँछ, फेरि तड्प्याउँछ। त्यस कारण हामीले गर्नुपर्ने कुरा के हो होला मेरो विचारमा भने, क्लिनिकल्ली नै प्रायःको गर्नुपर्ने फिचर के हो भने, म किन यो गरिरहेको छु एउटा जान्नु पर्यो, म किन यस्तो भइरहेको छु, मैले गरेँ किन यस्तो, यसका पछाडि के आधारहरू छन् त, मैले किन गरेँ यो। विगतका कुरा त नर्मली प्रायःले स्वीकार्छन्, विगतमा घटेको घटनाहरू सबै सामान्य मान्छन्, ए मान्छे अपराधै गरेर भित्र छिरिसकेपछि त ल ठिक छ गरी त गरेँ के अन्त अब भन्छन्, फेरि एकचोटि कसैले माफ दिइसकेपछि त माफै दिइसक्यो किन टेन्सन लिने भन्छन् भने त्यो रुमिनेसन भनेको एउटा प्रब्लम हो है। ओभर थिङ्किङ आफैमा प्रब्लम भन्दा नि ओभर थिङ्किङ चाहिँ समस्याहरूको एउटा सिम्टम हो, समस्याहरूको एउटा लक्षण हो। जुनसुकै समस्याहरूमा ओभर थिङ्किङ मिसिएर आएको हुन्छ, आलु जस्तै, बुझ्ने, जुनसुकै समस्यामा मिसिएको हुन्छ। एन्जाइटीमा पनि छ ओभर थिङ्किङ, डिप्रेसनमा पनि छ ओभर थिङ्किङ, साइकोसिसमा पनि छ, साइकोसिसमा पनि ओभर थिङ्किङ हुन्छ। म विरुद्ध षड्यन्त्र हुन खोज्दैछु भनेर यति सोच्न भ्याउँछ उसले, साइकोटिक फिचर आयो भने म ठुलै गम्भीर फसाउँदैछन् मलाई म भनेर उसले सोच्न भ्याएको छ। अस्ति नैको त्यो विगतका कुरा पनि जोड्छ, यो कारणले त्यो दिन पनि मलाई षड्यन्त्र गरेर मार्न खोज्दै थिएँ, पछि अब पनि हेर्नु न त्यो दुईजना उभिरहेछन्, त्यो किन उभ्या हो, कतै मलाई अझै सिद्ध्याउनु, ओभर थिङ्किङ हुन्छ उसको पनि। सोसल फोबिया नि ओभर थिङ्किङ हुन्छ, मलाई कस्तो अड लाज धकवाला ओभर थिङ्किङ, मलाई डिसलाइक गर्लान्, इग्नोर गर्लान्, यानि अथवा गरे अस्ति गरे हो कि त्यो। त्यस कारण ओभर थिङ्किङका तिनवटा पार्ट, एउटा पास्टसँग जोडिएको पाटो विगतसँग, एउटा फ्युचरसँग जोडिएको पाटो, र अर्को महत्त्वपूर्ण पाटो भनेको अब्सेसिभ थटसँग जोडिएको पाटो। अब्सेसिभ थट भनेको मैले नसोचेको, कहिल्यै नचाहेको, मलाई जरुरी छैन त्यो भन्दा पनि फ्याट फ्याट आइहाल्ने सोच, नसोचौँ न भनेको त्यही चाहिँ आइदिने सोच चाहिँ विशेष गरी ओसिडीको हकमा बढी आउने भन्ने हुन्छ है। त्यस कारण ओभर थिङ्किङ रोक्नलाई केही स्ट्राटेजीहरू हुन्छ। ओभर थिङ्किङ रोक्न पहिलो पक्ष भनेको म प्रब्लममा ओभर थिङ्किङमा छु कि छुइनँ पहिला भन्ने पत्ता लगाउने। म धेरै सोध्छु, सोच्न पनि अत्याधिक सोध्छु, जुन जरुरी छैन विषय सोध्छु कि मैले जरुरी भएर सोचेँ कि मैले ओभर थिङ्किङ मिलाउन नसकेर सोचेँ भन्ने यो कुरा चाहिँ पहिला चाहिँ फाइन्ड आउट चाहिँ गर्नुपर्छ। ओभर थिङ्किङ रोक्न यतिकै रोक भनेर रोक्न सकिँदैन है, किनभने दिमागमा प्राय धोका दिइरहेको हुन्छ। दिमाग धोका भन्दा नि झुक्क्याइरहेको हुन्छ, जिस्काइरहेको हुन्छ, दिमागले यसो लटपटाइरहेको हुन्छ व्यक्तिलाई। अनि त्यो दिमागको लटपटाहटमा चाहिँ व्यक्ति फस्न पुग्छ है। दिमागले यसो कचाको जिस्काइरहेको हुन्छ, घरि गफ दिइरहेको हुन्छ, घरि यत्तिकै सोचिदिरहेको हुन्छ, घरि होइन इमोसनलाई हाबी गराएर सोचिदिरहेको हुन्छ, बहस गरिदिरहेको हुन्छ। आफूले जोड्ने कि म धेरै सोध्छु कि सोच्दिनँ भन्ने जोड्ने। म धेरै सोध्छु, ए सोध्छु। अब पहिलो स्टेप नै मैले सोध्छु भनेको यो सोच्नु जरुरी छैन भनेर मनन गर्न ट्राई गर्ने। अब कति थुप्रा व्यक्तिहरू हुनुहुन्छ यो ग्रुपमा बहस हुँदैछ। हामी 10,000को टार्गेटमा थियौँ, हजुरले 2400मै रोकिदिनु भयो। म धेरै सोध्छु भने कति कतिले चाहिँ ए म धेरै सोच्दो रहेछु भन्ने अवेर हुने बित्तिकै कम हुन्छ, ए धेरै सोच्दो रहेछु है। मान्छेहरूलाई मानौँ न, फेरि एकजनालाई एउटै टेक्निक हुँदैन कहिले पनि, कहिले हुँदैन। एकजनालाई एउटै टेक्निकले कहिले पनि हुँदैन। कतिले त ए म धेरै सोच्दो रहेछु भन्ने त्यो हेट तेरि म किन सोध्छु र, म सोच्दिनँ भन्नु ऊ आफै नसोच्न जान्दछ है। जो प्रब्लम खासै नभएको व्यक्ति, प्रब्लम मतलब मेन्टल हेल्थ इस्यु नभएका, ए म धेरै सोच्दो रहेछु भन्ने कुराको अवेर पाउने बित्तिकै उसले नसोच्न आफै जान्दछ। एउटा पार्ट त्यो हो। अर्को पार्ट, म धेरै सोध्छु भनेर ऊ अवेर भइसकेपछि हो त मलाई थाहा छ तर अवेर छु तैपनि मसँग सक्दिनँ, मसँग स्किलै छैन, कसरी मिलाउन सकौँला र त्यो स्किल नभएपछि त मेरो सोच भन्ने उसलाई आउन सक्छ। अब के बुझ्नुपर्छ भने दोस्रो पक्ष चाहिँ त्यो अघिको त्यो सोध्छु भन्ने थाहा पाउने बित्तिकै आफै सल्भ हुने केसभन्दा अलि माथिल्लो, अलिक कडा टाइपको भनेपछि म के सोध्छु भन्ने कुरा थाहा पाउनुपर्छ। म के सोध्छु? नर्मली तिनवटा कुरामा चाहिँ के सोध्छ थाहा भइहाल्छ। म आफ्नै बारेमा सोध्छु कि अरूको बारेमा सोध्छु कि दुनियाँको बारेमा पिर छ कि मलाई, अथवा म आफू र अरूको बारेमा सोध्छु कि अरू र दुनियाँ अथवा दुनियाँ र आफ्नो बारेमा के छ मेरो सोच्ने चाहिँ कति के त। नर्मल्ली प्राय व्यक्ति आफ्नो बारेमा सोध्छ, कोही कोही मात्रै अरूको बारेमा सोध्छन्, एका दुई मात्रै दुनियाँको बारेमा सोध्छन् है। दुनियाँ भनेको यो वर्ल्ड भ्यू भन्छ, म संसार झुटो, संसार स्वार्थी, संसार एकदम कस्तो कस्तो रिजिड रहेछ, कठोर रहेछ दुनियाँ भने जस्तो दुनियाँ विषयमा होइन। नर्मल्ली व्यक्ति आफ्नो बारेमा सोध्छ, बुझ्ने, ए म आफ्नो बारेमा सोध्छु र के सोध्छु त। नर्मल्ली व्यक्ति आफ्नो स्वास्थ्यको बारेमा सोध्छ, प्रगतिको बारेमा सोध्छ, आफूसँग जोडेका साथीसँगीको बारेमा सोध्छ, फ्यामिली मिलाउने विषयमा सोध्छ, आर्थिक विषयमा सोध्छ, होइन भौतिक विषयमा सोध्छ, यो चिज चाहियो, यो चिज छैन, यो विषयमा सोध्छ। अब महत्त्वपूर्ण कुरा के हो भने अब सामान्य आम आदमीले सोच्ने पनि त्यही विषय हो। उसले पनि त्यही सोच, यो संसारमा जतिले सोच्ने भने यी नर्मली यति यति नै हुन्, स्वास्थ्य, परिवार, आर्थिक, भौतिक विषय है। कसै कसैले कल्चरको विषयमा सोच्ला होइन, नर्मल्ली मेरो राम्रोको विषयमा सोध्छ, कि त राम्रो होस् विषयमा सोध्छ अथवा नराम्रो भयो भन्ने विषयमा सोध्छ, कि त राम्रो होस् कि त नराम्रो भयो है। आजको बहस तपाईँहरूलाई ठिक लागिरहेछ नि होइन, मैले कन्टेन्ट दिइरहेको छु। कि त राम्रो होस् भन्ने विषयमा सोध्छ, कि त नराम्रो भयो भन्ने विषयमा सोध्छ, कि त नराम्रो कि राम्रो भइदिए हुन्थ्यो भएन, अब चाहिँ राम्रो होस्। तर व्यक्ति त के हुन्छ भने राम्रो होस् र भएन भन्ने विषयमा यी दुईटा विषयमा अड्केपछि व्यक्तिलाई गाह्रो हुन्छ। अब उसको भनाइअनुसारको, उसको प्लान अनुसारको उसको राम्रो धेरैको हुँदैन, न त मेरो हुन्छ, न त उसको हुन्छ, न त अर्कोको हुन्छ, न त राजाकै, खालि राजाको उदाहरण दिन मन लाग्छ आफूलाई, न राजाकै हुन्छ, न त अहिले लु अब अन्य बाहरूका विषयमा भयो, उनीहरूले भने जस्तो भएन। फेरि अहिले सामान्यतया हामीले भने जस्तो नहुनु नर्मल कुरा हो भनेर उसले बुझ्दैन, बुझे पनि चित्त बुझाउँदैन उसले। मैले भनेको कुरा नर्मल, मैले मेरो भएको मैले भने जस्तो नहुने कुरो नर्मल भए पनि म चित्त बुझ्दैन भन्ने हुन्छ। उसको चित्त नबुझाउने एउटा प्याटर्न बन्या हुन्छ बच्चादेखि नै। यो प्याटर्नमा हामीले काम गर्नुपर्छ। मैले भने जस्तो नहुनु सामान्य कुरा हो भन्ने विषय मैले स्वीकार्नै सक्दिनँ। त्यसकारण त आफूलाई यो कुराले छुन्छ, टच हुन्छ। फेरि फरक फरक मान्छेको फरक फरक इमोसन है। फेरि व्यक्ति धेरै फरक छन्, सबै फरक छन्, संसार फरक छ, केही केही समानता छ र प्राय फरक छ। इन्डिभिजुअल डिफरेन्स भनेको फरक फ्याक्ट हो, फरक यथार्थ हो, फरक सत्य हो। त्यस कारण त मल्टिपल रियालिटी भन्छ। ऊ पनि ठिकै हो, म पनि ठिकै हो, ऊ पनि सत्य छ, म पनि सत्य छ भन्न उसले सिक्दैन बच्चाले, व्यक्तिले। उसको कुरा नि ठिकै हो, मेरो कुरा नि ठिकै हो भन्न सिक्दैन। कहिलेकाहीँ उसको कुरा नि ठिक छैन, मेरो कुरा नि ठिक छैन भन्न सिक्दैन, अथवा उसको कुरा ठिक छ, मेरो कुरा ठिक छैन भन्न सिक्दैन, अथवा मेरो कुरा ठिक छ, उसको कुरा ठिक छैन भन्न सिक्दैन। ऊ कन्फ्युज हुन्छ कि म कुन चाहिँ कुरा ठिक, कुन चाहिँ कुरा बेठिक, कुन चाहिँ कुरा नर्मल मान्ने, कुन चाहिँ कुरालाई चाहिँ अलिक सिरियसली लिने। सिरियसली लिनुपर्ने कुराहरू पो सिरियसली लिनुपर्छ, तर व्यक्तिले सिरियसली नलिनुपर्ने कुराहरू बढी सिरियसली लिएर आउँछ। सिरियसली कहाँ सिरियस नलिएर हुन्छ? आफूले भने जस्तो भइरहेको छैन भने त सिरियसली नलिने चाहिँ हो झन्। कहाँ सिरियसली लिने हो झन्? चुपचाप छोपछाप पार्नुपर्छ, चुपचाप छोपछाप। आफूले भने जस्तो नहुने कुरा नथाहा पाए जस्तो क्या भयो, नभएको कुरा नि ठिकै छ ठिकै छ, यो पुरपार पार्नुपर्छ भने जस्तो गर्नुपर्छ। ल भएन भएन भनेर उछल उछल के तडपिन्छ व्यक्ति। अझ त्यो व्यवहार भावनामै देखिन्छ, व्यवहारमा त स्पष्ट देखाउँछ उसले। आफूले भने जस्तो नहुँदा उसलाई यति आपत पर्छ कि त्यो आपत भावनात्मक रूपमै उसले देखाइरहेको हुन्छ, जब त्यो छोपछाप पार्ने हो, बुझ्ने। नार्सिसिस्टिक्स भनेर यसरी यत्तिकै ट्याग लाउनु हुँदैन है। यो अहिले शब्द अत्याधिक रूपमा प्रयोग हुँदो रहेछ। आफ्नो जीवनसाथीलाई नार्सिसिस्टिक देख्नु एकदम हुँदैन। त्यत्तिकै नार्सिसिस्टिक कसैले देख्नै पाइँदैन। यो नार्सिसिस्टिक त नर्मली क्लिनिकल्ली फिचर हो। यो यत्तिकै आफूले बुढाले रिसायो भन्दैमा, बुढी ठुस्की भन्दैमा, अलिकति भने जस्तो नहुने भन्दैमा नार्सिसिस्टिक देखिनु हुँदैन, किनभने यो साँच्चीकै सेन्सिटिभ टपिक हो है। यस विषयमा हामी छुट्टै बहस गरौँला यति है। त्यस कारण यत्तिकै चित्त नबुझेको होइन, सहमत नभएको होइन, एकअर्काको ट्युनिङ नमिलेको भए त त्यसरी अलिक डायलेक्टिकल भएन होला ऊ, उसको अर्कै तर्क, तपाईँको अर्कै तर्क होला। यसको मतलब ऊ नार्सिसिस्टिक्स हो भनेर भन्नु चाहिँ को पछाडि चाहिँ धेरै तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यत्तिकै तपाईँलाई टर्चर दियो भन्दैमा, तपाईँको कुरा मानेनन् भन्दैमा, अथवा तपाईँको कुरा चित्त बुझेन भन्दैमा नार्सिसिस्टिक्स भनिनु हुँदैन। यो चाहिँ स्ट्रिक्टली हामीले रोक्नुपर्छ। यो शब्द धेरै युज भएको म पाइरहेको छु, यसो हेर्छु बुझ्छु किन यसरी आफ्नै भने जस्तो नहुने बित्तिकै नार्सिसिस्टिक्स नै भन्नुपर्छ र है। चित्त नबुझ्या, बेमेल भएको होइन, त्यो हुन नार्सिसिस्टिक्स त एकदम यति सेन्सिटिभ विषय हो कि उसको त पर्सनालिटी हो, उसको स्वभाव हो, उसको त पर्सनालिटी हो भन्ने लाग्ला। न मेरो व्यवहारले उसलाई चित्त नबुझ्या, इम्प्याथी म प्रति पनि नगरे, अरूप्रतिको छ कि व्यवहार। एकदम मैले हेल्दी कुरा गरेँ, मैले कसै ट्याग लगाएको नि होइन, अथवा कसैलाई हो या होइन नि भन्न खोजेँ होइन। अरूप्रति राम्रो व्यवहार गरिरहेछ भने कहाँ हो नार्सिसिस्टिक्स त हुन सक्दैन नि। म प्रति मात्रै व्यवहार गरे हो भने चाहिँ ए हाम्रो ट्युनिङ नमिल्या होला, अथवा व्यवहार नमिल्या होला, अथवा म चित्त नबुझाएको होला, अथवा म पो चेन्ज हुनुपर्छ कि, अथवा उसले मलाई ऊ चेन्ज हुनुपर्छ होला, ठिक हो। तर यसको मतलब नार्सिसिस्टिक चाहिँ यति सेन्सिटिभ टपिक हो, यो एकदमै सेन्सिटिभ टपिक हो। तपाईँ जो कोहीले, मैले अचम्म त धेरै लागेको छ कि धेरै कमेन्टहरू अरू अरू सरहरूको, अरू अरू म्यामहरूको भिडियोमा नार्सिसिस्टिक चाहिँ राख्दा हुन्छ मलाई त्यो। अनि यत्तिकै नार्सिसिस्टिक यत्तिकै त्यो भिडियोको दुई तिनवटा कन्टेन्ट मिल्दैमा त्यो पनि हुँदैन, लक्षण मिल्दैमा पनि हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। स्टपै गर्नुपर्छ यो है। यो यसको लागि के गर्नुपर्छ, के गर्ने त? मलाई त लाग्यो श्रीमान नार्सिसिस्टिक लाग्यो, अथवा मेरो श्रीमती नार्सिसिस्टिक लाग्यो भने काउन्सिलिङ गर्ने ठाउँमा विशेष गरी साइकोलोजिस्ट कहाँ जाने, विशेष गरी है, विशेष गरी साइकोलोजिस्ट कहाँ गएर यो यो फिचर छ, यो विषयमा एकछिन गफ गरौँ न भन्ने हो। यत्तिकै आफ्नो मनमा भित्र यो नार्सिसिस्टिक छ यो भनेर आफै तडपेर जलेर आफै तडपिने हुँदैन। आफू जाने हो, साइकोलोजिस्ट कहाँ जान श्रीमानलाई लाने होइन, आफू जाने, पहिला आफू जाने अनि श्रीमानको विषयमा बहस गर्ने। श्रीमानलाई चाहिँ कसरी जान्छन् त नि, नार्सिसिस्टिक त जान्दै जान्दै सक्दैनन् नि, एक त जानै सक्दैनन्, जाने भन्ने नै हुँदैन। त्यो इगो सिन्टोनिक र एलोप्लास्टिक भन्ने हुन्छ है, मलाई कहाँ भएको प्रब्लम छ, प्रब्लम तिमीलाई छ भन्ने हुन्छ है। मैले यो समग्रमा भनेको कसैको एन्सर दिएको, मैले व्यक्तिगत एन्सर दिएको होइन। समग्रमा के भन्न खोज्दैछु भने नार्सिसिस्टिक यत्तिकै देखिनु हुँदैन, तपाईँलाई लागे पनि हुँदैन। चुपचाप जाने, काउन्सिलर कहाँ जाने, साइकोलोजिस्ट कहाँ, विशेष गरी क्लिनिकल साइकोलोजी मास्टर्समा क्लिनिकल सब्जेक्ट पढेका अथवा एमफिल गरेका विज्ञहरूसँग गएर टक्क बस्ने, मलाई यस्तो यस्तो लाग्दैछ, मेरो श्रीमान नार्सिसिस्टिक जस्तो लाग्दैछ है, यसको विषयमा एकछिन छलफल गरौँ न भनेर लगभग 1 घन्टा जतिको छलफलमा टेन्टेटिभ एउटा माहौल बन्छ, त्यो इम्प्रेसन बनिसकेको हुन्छ हो या होइन भन्ने विषयमा। अनि त्यसपछि चाहिँ ए हो भने पनि हुने सम्भावना, किनभने त धेरै डायग्नोसिसका पछाडि त धेरै धेरै कुराहरू सोधखोज हुनु पऱ्यो नि फ्यामिलीलाई। म श्रीमतीलाई मात्रै सोधेर मात्रै पनि हुँदैन, उसको आमालाई पनि सोध्नुपर्छ, उसको दाइभाइलाई पनि सोध्नुपर्छ। अनि के हो त, खै हाम्रो लागि त एकदम ठिक छ सर, बुढाबुढी झगडा गरेर हैरान छ, यो स्कुल टु नार्सिसिस्टिक होइन है। बुढाबुढी झगडा हुनु नार्सिसिस्टिक हुनै सक्दैन। उसको स्वभाव, उसको पर्सनालिटी, उसको त लगभग लगभग 18-19 वर्षदेखि सुरु हुनुपर्छ उसको त्यो पन, 17मै उसको त्यो हिरोइजम आउनुपर्छ। नार्सिसिस्टिक हो भने त झन् सपोर्ट पर्छ, उसलाई सपोर्ट दिनुपर्छ, केयर गर्नुपर्छ, झगडा गर्नै हुँदैन, माया सम्मान साथ दिएर उसलाई चेन्ज गर्नुपर्छ। त नार्सिसिस्टिक हो किनभने मलाई तैँले माया गरिनस्, हिजो तैँले त्यो किन भन्दा त्यो किनेनस्, अथवा मलाई यो जान मन लाग्छ जाँदैनौ, त्यो मलाई डायलग दिन्छौ, मलाई हेल्प गर्दैनौ, त्यो नार्सिसिस्टिक हुन सक्दैन, त्यो हुनै सक्दैन। स्ट्रिक्टली यो कुरामा मैले यो या त्यो भनिनँ, तपाईँहरू यो विषयमा विज्ञसँग सल्लाह गर्ने, आफै जान्ने हुनुहुँदैन, घर बिग्रेला। मैले सबैजनालाई भनेको घर बिग्रिने, बुझ्ने। यो अहिले यो जो जो नार्सिसिस्टिक जस्तो लागिरहेछ उहाँले यो कुरा बुझ्नुहोस् है, बुझ्ने। त्यो मलाई गरेको व्यवहार मात्रैले, मलाई गरेको नराम्रो व्यवहारले मात्रैलाई ऊ व्यक्ति नार्सिसिस्टिक भन्न मिल्दैन, त्यो मिल्दै मिल्दैन। म चित्त नबुझाएको हुनसक्छ, त उसको म प्रतिको धारणा उसको रङ भएको हुनसक्छ, अथवा मेरो व्यवहारले उसलाई केही एफेक्ट गरेको हुनसक्छ, अथवा हाम्रो ट्युनिङ नमिलाइ हुनसक्छ, अथवा मदेखि ऊ अब पुग्यो भएको हुनसक्छ। हो त्यसमा चाहिँ काम गर्ने। नार्सिसिस्टिक भनेर झन् उसलाई उधुम ट्याग लगायो भने झन् ऊ बाउडिन्छ, ऊ बिच्किन्छ, उसलाई असहज हुन्छ है। अब यसमा हामी यो टपिक अर्कै हो, मैले नार्सिसिस्टिकबाट अलिक अलग गरेर ओभर थिङ्किङमै जाउँ। हामी ओभर थिङ्किङमै जाउँ न, होइन? ओभर थिङ्किङमा जाने कुरा होइन, के भन्नु त, ओभर थिङ्किङ विशेष गरी जनरलाइज एन्जाइटी, ओभर जनरलाइजेसन। हामी नार्सिसिस्टिक त नबस, मैले यति नै बुझाएँ। नर्मली के नार्सिसिस्टिक एकदम सेन्सिटिभ विषय हो। यो विषय चाहिँ घोत्लेर घरमा त तडपेर बस्ने नै होइन। जो पीडित हुनुहुन्छ, यदि म मेरो जीवनसाथी नार्सिसिस्टिक हो भन्ने लाग्छ भने ए तडपेर बस्ने, खुरुक्क हो या होइन छुट्याउनु लागि साइकोलोजिस्टकोमा जाने। अनि त्यसपछि उहाँले धेरै कुरा एनालाइसिस गरेर हुनसक्छ या हुन सक्दैन, हुन सक्यो भने यसरी सपोर्ट गर्नुपर्छ, उहाँ नआए काउन्सिलिङमा नआए पनि यो हुन सक्दैन, तपाईँ आफ्नो भ्यू चेन्ज गर्नु भनेर भनिन्छ। भएन, हुन सक्दैन, यो त तपाईँले गलत बुझ्दै हुनुहुन्छ आफ्नो जीवनसाथीप्रति भनेर सिकाइन्छ। यदि हो भने पनि यो हुनसक्छ, यसमा अब यसरी काम गर्नुपर्छ भनेर भनिन्छ। त्यस कारण यो सेन्सिटिभ विषय हो। तपाईँहरूले नार्सिसिस्टिकको बारेमा यत्तिकै दिमागमा बहस गरेर नबस्नु है। ल अब ओभर थिङ्किङमै जाउँ। अब गर्नुपर्ने विषय भनेको अघि मैले भने, ए म धेरै सोच्दो रहेछु भन्ने बित्तिकै सोच्न छोड्ने साथीहरू धेरै हुन्छ। ए धेरै सोच्ने भएछु नि, मैले सोच्दै मलाई लाग्थ्यो कि मैले सोच्नु त राम्रो हो प्रगतिको लागि, मैले त जिन्दगीमा राम्रो गर्नको लागि मैले सोचेँ, ढेट होइन रहेछ नि भन्ने बुझ्ने बित्तिकै व्यक्ति ओभर थिङ्किङबाट कम गर्छ आफै धेरै। कति चाहिँ के हुन्छ, हामी 10,000को टार्गेट चाहिँ म यत्रो बोलेँ थियो आइसक्यो होला भने त्यता हेर्नै पनि बिर्सेछ। तपाईँहरूको नि हेल्प चाहिँ चाहियो है, गनगन मैले गरेँ पनि माफ गर्दै यो 10,000 एउटा तपाईँहरूको अब हेल्प, किनभने 10,000 हुन्छ, मैले लु नि 10,000 भन्ने, मलाई त्यो त के के नहोस् आइडिया छैन, बुझ्ने। अब ओभर थिङ्किङमा जान्नुपर्ने फी चाहिँ मैले सोचेँ, सोच्दो रहेछु, सोच्नु ठिक रहन्छ, अथवा मैले सोचेको त मैले सही लागेको थियो, मैले सोच्नु कस्तो गजब हो, मैले बुझेदेखि मेरो प्रगतिको लागि, मेरो भविष्यको लागि, मेरो छोरछोरी होइन हुर्काउन बढाउन, मेरो सबै हरेक आरोह अवरोह मेरो मैले सोच्नुपर्छ, सोचेन भने त बर्बाद छ भन्ने मेरो एउटा कन्सेप्टले म त्यसरी अगाडि बढेको थिएँ। भनेपछि त अब त ओहो त्यो त होइन रहेछ, मैले त्यति बढी सोच्नुपर्ने विषय रहन्छ है। मैले त्यत्रो सोच्नुपर्ने विषय हो भने त अनि त्यति कुरामा त्यत्रो सोच्नुपर्छ र भन्ने हुन्छ क्या। सक्दैन छुट्टै पार्ट हो यो, क्लिनिकल्ली पीडित साथीहरूको विषयमा मैले अलिक छुट्टै बहस गर्छु है। उहाँहरूको चाहिँ सक्नुहुन्न, त्यस कारण सोच्नुहुन्छ, ए जान्दैन, सक्दैन कि चाहँदैन भन्ने हुन्छ क्या। अब सक्दैनको त प्रब्लम भएर सक्दैन, भनौँ अब डिप्रेस छ भने, डिप्रेसन छ भने सक्दैन होला, एन्जाइटी पनि अलिक आपत पार्ने एन्जाइटी छ भने सक्दैन होला नसोच्न। तर नर्मल्ली प्रब्लम नभएका तर म सोध्छु भन्ने साथीहरूको अगाडि चाहिँ त्यो विषयमा त्यत्रो सोचिराख्नु पर्दैन, दुनियाँलाई सोच्दैन त्यसरी है। गरिबले पनि सोच्दैन, धनीले पनि सोच्दैन त्यत्रो बढी क्या, जति सोच्नुपर्ने छ त्यो विषयलाई लिएर। महिला पुरुष, यो देशका त्यो देशका, होचा अग्ला, कपाल फुलेका कपाल नफुलेका, कसैले सोच्दैन, मोटा पातला, त्यो विषयमा त्यसरी त्यत्रो उधुम किन सोच्दैन भने उसलाई त्यो सोच्ने टपिक होइन, यो आफै मिल्ने टपिक हो भन्ने लाग्छ। यो सोच्ने टपिक होइन, यो सोचेर तडपिने विषय होइन, यो आफै मिल्ने विषय हो। यसलाई नसोच्नु चाहिँ सोल्युसन हो भनेर बुझिन्छ। नचिन्ता गर्नु, नपिर गर्नु, ओभर थट ननिकाल्नु चाहिँ उसको यो सोल्युसन हो भनेर बुझ्छ र मिल्छ, ठिक छ, यस्तै हो भनेर स्वीकार्छ। नमिले मिलाउला न भनेर बुझ्छ, मिल्छ भन्छ, नमिले पनि मिलाउला भनिदिन्छ उसले। कसरी मिल्छ के मिल्छ अहिले चाहिँदैन। अब फेरि ओभर थट हुनेले चाहिँ मिल्छ मिल्छ, कसरी मिल्छ त, फेरि कुरा आयो यसरी मिल्छ कि त्यसरी मिल्छ कि उसरी मिल्छ कि मिल्दैन, अब यसरी त मिल्दैन, फ्याट सक, फेरि ला अब नमिल्ने भयो त, मैले सोचेर मिलाउनै सकिनँ, अब कसरी मिलाउने, फेरि अर्को नयाँ आइडिया ल्याउँछ, फेरि यसरी मिल्छ कि त्यसरी मिल्छ कि यसरी, ओहो यसरी मिल्दैन, फेरि अर्को ल्याउँछ। हेर्नु है, ओभर थिङ्किङ हुनेहरूको समस्या जटिल होइन नि, सामान्य समस्यामा सोच्न बढी परेको कहाँ ओभर थिङ्किङ हुनेहरूको मान्छेहरूको समस्या जटिल हो त नि। ओभर थिङ्किङ हुने साथीहरूको समस्या जटिल होइन, कहिल्यै होइन। मान्छेको समस्या जटिल हुँदैन प्रायःको, कसैको नि हुँदैन जटिल समस्या। जटिल समस्या हुनेहरूले त मिलाइसके होइन त। रातारात सत्ता हट्नु जटिल होइन, चाहे ज्ञानेन्द्र सरकारको चाहे अघिल्लो सरकारको। रातारात सत्ता परिवर्तन हुनु, रातारात, याद गर्ने, उनीहरूले त मिलाइसके आफूलाई। कस्तो जटिल केस, कि त समस्या मिलाए कि त भावना मिलाए, मिलाउने दुईटा न छ कुरा। एउटा समस्या मिल्छ कि समस्यै मिलाउनु, कि त होइन समस्या मिल्दैन ढुक्क हुनु। अब तपाईँको समस्या मिल्नेवाला छैन। समस्या नमिल्दा इमोसनमा आपत पर्छ, त्यो इमोसन मिलाएर बस्नु। इमोसन मिलाउनु पनि समस्या मिल्नु बराबर हो। घटना घट्यो, घटना मिल्दैन भने घटना घटेपछि हुने भावना मिलाउनु, अनि त्यसो ए ल मैले सहन सिकेँ भइगयो त, स्वीकार्न सिकेँ भयो भयो, स्वीकार्न त सिकेँ नि त मैले है, याद गर्ने, सिकेँ, ओके सिकेँ त सिकेँ। यही कन्टेन्टमा एक मिनट, यही विषयमा ओभरथट चाहिँ मैले बुझ्नु, त्यत्रो घोत्लिनु पर्दैन, सोच्नु पर्दैन, मिलाउनु पर्दैन, अन्दाज गर्नु पर्दैन, त्यसले के गर्ला बुझ्नु पर्दैन, यो हुन्छ कि हुँदैन भन्नु पर्दैन, यो भएन भने के के गरौँ कसो गरौँ, केही गर्नु पर्दैन खास नियमले। सामान्यतया के साँच्चीकै प्रोसेस नै हो त, एकदमै दिमागै लाउनु पर्ने केस हो र? दिमाग लगाए नर्मली दिमाग त केस सल्टाउन लाउने हो नि। फेरि सामान्यतया दिमाग केस सल्टाउन लाउँछ, तडपिन लाउँदैन नि त। दिमाग लाएर तडपिने भयो क्या व्यक्ति, बुझ्ने? दिमाग लाएर व्यक्ति तडपिने हो। मान्छे दिमाग लाएर त मिलाउँछन्, हिसाब गर्छन्, सल्टाउँछन्, बिग्रेको छ भने कता कता टालटुल पार्छन् होइन, अथवा मिल्दैन भने पनि त्यो छोपछाप पारेर ल मिल्दैन मिल्दैन धेरै जानिन, केही मिल्दैन यो कुरामा के तडपिनु, अब मिल्दै मिल्दैन त के तडपिने हो र?
मिल्छ मिलेको, मिल्दैन मिल्दैन, तडपिने कुरा आउँदैन। भन्नुपर्नेमा ऊ त मिल्दैन भनेर तडपिन्छ। उसले के बुझ्छ, यति मात्रै अप्सन छ जिन्दगीमा, अरू अप्सनै छैन जसरी बुझ्छ। जबकि मान्छेको जिन्दगीमा अप्सनै अप्सन छन्, कति छन् कति छन् जिन्दगी चलाउन अप्सनहरू, तर उसले त्यही अप्सनलाई मात्रै महत्त्वपूर्ण दिया हुन्छ। त्यस कारण त मान्छे बचपनादेखि नै त्यसैको पछि लाग्यो र त्यही तरिकामा त्यही मात्रै भए सजिलो, नभए असजिलो भन्ने बुझ्ने भन्ने हुन्छ। त्यस कारण म के मिलाउन खोज्दैछु र अथवा मलाई के खोज्या भन्ने हुन्छ, प्रगति अथवा आर्थिक, अब जति छ त्यति नै हो छ भन्ने स्किल, जति छ त्यति नै छ। होइन होइन होइन, दिमाग लाएन भने त मेरो त प्रगति रोकिन्छ। होइन, दिमाग लगायो भने प्रगति रोकिन्छ बरु। दिमाग धेरै चलाउनेको प्रगति रोकिने सम्भावना हुन्छ। किन ऊ दिमाग लाउँछ, दिमाग लगाएपछि तडपिन्छ, तडपेपछि उसलाई आफूले आफूलाई कहिलेकाहीँ ब्लेम गर्छ, कहिलेकाहीँ अरूलाई ब्लेम गर्छ, कहिलेकाहीँ होपलेसनेस, कहिलेकाहीँ आफूलाई वर्थलेसनेस फिल गर्छ, कहिले आफै 10 तरिका अर्थ अनर्थ लाएर बस्छ। त्यस कारण त ऊ पीडित छ, बुझ्ने। अब दिमाग धेरै नचलाउनेहरू ठिक छ, जे जे हुन्छ अगाडि बढ्छन्, छोटो मिठो प्लान गर्छन्, टकटक सिस्टम गर्छन्, दुःख गर्छन्, सङ्घर्ष गर्छन् र सङ्घर्ष पनि हेल्दी गर्छन्। गर्ने भन्दा उधुम पुरै उछल उछल के नि गर्दैनन्, नगर्ने नाममा पुरै चुप लाएर पनि बस्दैनन्। टाइप बी भन्छ कि पर्सनालिटी, ढुक्कको आनन्दको भए हुन्छ, नभए सन्चो टाइपको हुन्छ भने टाइप ए कस्तो आत्तिने, अति अति छिटो रिजल्ट खोज्ने, हतार गर्ने, पर्फेक्ट खोज्ने, अरूबाट पनि पर्फेक्ट खोज्ने, आफू पनि पर्फेक्ट गर्ने, एकदम असल कार्यकर्ता जस्तो कि। अनि आफै वरी, आफै चिन्ता, आफै डर, असहज हुने भन्ने हुन्छ। त्यस कारण म के विषयमा किन सोच्दैछु भन्नु बुझ्ने र यो विषयलाई यत्रो सोच्नुपर्ने हो त, अनि मेरो त्यो ट्रेड नै हो कि म सोच्ने मान्छे हो कि न, मेरो स्वभावै सोच्ने हो कि है, त्यो पनि थाहा पाउनु। मेरो पर्सनालिटी नै हो कि म ओभर थट, बचपनादेखि नै म मेरो उस्तै प्रिडिस्पोजिङ फ्याक्टर भन्छ, म ऊ बेलादेखि नै सोच्ने मान्छे हो कि 6तिर 5तिरैदेखि 9देखि हो भने त हो, मेरो त ट्रेडै बदल्नु पर्ने रहेछ, मेरो स्वभावहरू चेन्ज गर्नुपर्ने रहेछ। होइन, मेरो अवस्थाले मलाई यस्तो गाह्रो बनायो, स्टेट भन्छ अवस्था, म त्यस्तो त होइन, तर मेरो अवस्थाले मलाई अलिक दुःख बनायो, किनभने मलाई मेरो परिस्थिति है, मेरो जीवनका आरोह अवरोह बुझ्ने, मेरो आरोह अवरोह ले मलाई गाह्रो बनायो बुझ्न हो। अब म सानो स्टिमुलसमा धेरै रेस्पोन्स गर्ने मान्छे हुँ भनेको सानो कुरो छ, बढी प्रतिक्रिया दिन्छु कि, प्रतिक्रिया भनेको इमोसनल रेस्पोन्स, अनि त्यसले गर्ने फिजिकल रेस्पोन्स। म सानो स्टिमुलसप्रति ओभरथट गर्छु होला, सानो घटनाप्रति अति सोध्छु कि, सानो बुझाइप्रति, सानो इभेन्टप्रति, सानो टास्क, सानो सिनारियो, सानो कसैको रिजेक्सन, कसैले गरेको बोली वचन, कसैको भनाइ म बढी सोध्छु कि, त्यसलाई बढी प्रतिक्रिया दिने छु म भनेर आफूलाई सोध्ने। यतिसम्म कि कति आज राम्रो टी सर्ट देखिरहेको छ, आज टी सर्ट राम्रो छ भन्यो भने पनि ला मलाई त हेप्यो क्या, मलाई नराम्रो भन्यो, पक्कै नराम्रो भन्ने हो कि होइन? होइन, डिप्रेसन एन्जाइटी बढी चिन्ता गर्नेलाई मात्रै हुन्छ होइन, बढी चिन्ता गर्नेलाई नहुन नि सक्छ, अब कसैलाई हुन नि सक्छ, अथवा डिप्रेसन एन्जाइटी भएपछि चिन्ता डर पिर दिगदारी बढ्न नि सक्छ। त्यस कारण त के हो त्यो पत्ता लगाउनु पऱ्यो भने नि, यति यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भन्ने एक्ज्याक्ट कुरा हुँदैन। के हो त्यो, कसको पीडित, को पीडित कति छ, त्यो आधारमा कस्तो खाले हो उसको, त्यस कारण त सबै फ्याक्टरहरू एनालाइसिस गर्नुपर्छ होइन। प्रिडिस्पोजिङ बचपनादेखि भल्नरेबिलिटी फ्याक्टर, प्रिसिपिटेटिङ होइन, त्यो ट्रिगरिङ फ्याक्टर कहिलेदेखि सुरु भयो, पर्पिचुएटिङ उसको त्यो मेन्टेनिङ फ्याक्टर किन मेन्टेन भइरहेछ, प्रब्लम सल्भ हुनुपर्ने केस किन भएको छैन, यस्ता यस्ता एनालाइसिस गर्ने, त्यो कुरा ध्यान दिने है, त्यो आफूले बुझ्ने, आफूले आफूलाई बुझ्ने। अनि म चिन्ता गर्नुको पछाडि मेरो स्वभाव हो भने त मेरो पर्सनालिटी भयो त्यो, मेरो ट्रेड नै भयो त्यो स्वभाव। अब स्वभाव त मैले एक एक बिस्तार बिस्तारै बदल्न सिक्नुपर्छ। ए स्वभाव बदल्नु त अलि टाइम लाग्छ, स्वभाव बदल्न त मिनिङ बदल्नु पर्यो, पर्सेप्सनहरू बदल्नु पर्यो, मेरो एक्सपिरियन्सहरूप्रति लगाएका मेरा हुन्छ नि त्यो माइन्डसेटहरू बदल्नु पर्यो है, उसको एक्सपिरियन्स पनि बढी थप्नु पर्यो, नयाँ नयाँ एक्सपिरियन्सहरू बढाउनु पर्यो, पुरै पर्सनालिटी बढाउन, के अरे बदल्न, पर्सनालिटी बढाउन त सेन्सिटिभ कुरा हो होइन। रेस्पोन्सहरू, इमोसनहरू कस्तो कुरामा कति इमोसनल हुन्छु त्यो फिचरहरू एनालाइसिस गर्नु पऱ्यो। बिस्तारै बिस्तारै पर्सनालिटी चेन्ज हुन टाइम लाग्छ। यदि पर्सनालिटी नै हो भने, होइन मेरो होइन सानो मेरो टेक्निकहरू नबुझेर हो भने त सिबिटी मेथडहरू लगाउने ट्राई गर्ने। सिबिटी मेथडले त्यो प्रति पर्सेप्सनहरू बदल्न हेल्प गर्छ है। जस्तै त्यसले मलाई मैले हाई गरेको थियो, हातै उठान, मलाई कस्तो हेपी जस्तो लाग्यो, होइन उसको गाह्रो भइरह होला, आज केही प्रब्लम छ त्यही भएर हात उठान त उठान, त्यो कुरालाई माफ दियो नि त, सामान्य मान, ए है त्यो पनि त हुनसक्छ, सामान्य सक्यो छानछिन, भोलिपल्ट हात उठाउँदा हात उठाइहाल्छ उसले, त्यो पनि केसै सल्ट्यो होइन। जस्तै मैले फोन गरेँ, फोन उठाएन, फोन चार्जमा राखेर गएको थियो होला नि त, मलाई हेप्या होइन होला, ए चार्जमा त्यो पनि हुनसक्छ, ठिक छ, ए मैले त्यसरी पनि बुझ्नुपर्ने रहेछ, मैले चार्जमा राखेर गएको भन्ने कुराले सन्तुष्ट हुन सिक्ने। जस्तै बोलाएको थियो आएन, अनि उसलाई झन् सेन्सिटिभ केसहरूमा प्रब्लम पऱ्यो होला नि त, बोलाएको बेलामा नआएको व्यक्ति, ए हो त होला होला है, नत्र बोलाएपछि त आउँछ आउँछु भने मान्छे त होला नि त, केही पऱ्यो होला, भोलि आज फोन अफ छ, भोलि भेटेर गरौँला नि त गफ भने सकि त गयो। त्यो पनि आफ्नो सेल्फ इस्टिम लो छ कि हाई छ भन्ने हुन्छ। सेल्फ इस्टिम लो हुनेले हरेक कुरामा समस्या देख्छ, सेल्फ इस्टिम हाई हुनेहरूले चाहिँ मिलाउँला केही छैन भन्ने ढुक्क हुन्छ। सेल्फ इस्टिमको पछाडि ती नै पास्ट एक्सपिरियन्सले आफूलाई दुःख दिएको, त्यही विगतका भोगाई है, भोगाई, विगतका अनेक आरोह अवरोह, त्यहाँ असफलता, त्यहाँ कसैको भनाइ थिचोमिचो असहजता है, त्यहाँ पाएका दुःख सङ्घर्ष, अनि सोचे जस्तो नभएको अवस्था, फेरि यस्तरी सोचिदिन्छ उसले, नहुने हुँदै नसक्ने कुरा चाहिँ सोचिदिन्छ। के बेस भने उसको त्यसको भयो त्यस कारण मेरो पनि हुन्छ भन्ने बेसमा हुन नसक्ने कुरा उसले सोचिदिन्छ, प्लान गरिदिन्छ। किन रे भन्दा म सक्छु होला जस्तो लागेर, अथवा त्यसको चाहिँ भयो मेरो पनि त भइहाल्ला जस्तो लागेर, अथवा म दुःख गर्छु नि त भने जस्तो लागेर, त्यो हुन सक्ने र नसक्ने भन्ने आधार त प्लानले निर्धारण गर्दैन नि त। प्लानले थोरै, आफ्नो क्षमताले थोरै, आफ्नो होइन लगावले थोरै, वातावरणले धेरै। वातावरण नै मेरो नहुने छ भने त कहाँ म जति लगाव लगाए नि हुँदैन नि। माहौल, वातावरण, परिस्थिति, त्यस कारण परिस्थिति मेरो पक्षमा छैन, ऊ चाहिँ आफूलाई दोष दिएर हुन्छ। परिस्थिति प्रब्लम मेरो थोडी हो, म किन दुखी हुने आफू, अनि भएन नि त, नभए नि त्यही नभएकोमा टिक्ने, जति छ त्यसैमा टिक्ने। खुसी हुनलाई त केही हुनु र नहुनु महत्त्वपूर्ण होइन नि त, स्किल महत्त्वपूर्ण हो नि त। खुसी हुन मसँग केही हुनु र नहुनु महत्त्वपूर्ण हुँदैन, खुसी हुन मसँग भएको स्किल महत्त्वपूर्ण हुन्छ, मसँग भएको सोसल सपोर्ट महत्त्वपूर्ण हुन्छ, जे जे छ त्यही महत्त्वपूर्ण हुन्छ। खुसी हुन जे जे छ त्यहीमा त्यही भए पुग्छ। हामीसँग जे जे छ त्यही भए खुसी, मान्छे खुसी भइहाल्छ, आनन्द हुन्छ, ढुक्क हुन्छ, जे जे छ त्यही, जति छ त्यतिमा, नत्र त त्यतिभन्दा नि कममा चाहिँ किन दुनियाँ खुसी छ त भन्ने हुन्छ नि त। त्यतिभन्दा कममै मान्छे कति इन्जोय गरिरहेछ, कति सजिलो छ, कति मस्त छन्। र हामीलाई चाहिँ के भन्छ, होइन होइन खुसी हुन त कहाँ त्यतिले हुँदैन, आनन्द ढुक्क शान्ति कहाँ त्यसले हुन्छ भन्ने बुझ हो। त्यही बुझाइले उसलाई दुःख दिन्छ, उसले प्रगति गर्न नि चुक्छ, किन ऊ खुसी हुनलाई केही चाहिन्छ, प्रगति गर्नलाई केही चाहिन्छ भन्ने बुझ्छ, बुझ्ने? त्यो कुरा याद गर्ने। अनि जताबाट फर्काएर ल्यायो भने कुरो चाहिँ के हो त, सोच्न छोड्ने, अथवा सोच्न घटाउने, सोच मिलाउने, सोच बदल्ने, सक्नेले छोड्ने, नसक्नेले घटाउने, नसक्ने अझै सोच छोड्न सक्ने यसो भन्नेले त छोडिदिइहाल्ने, सकिहाल्छ उसले। कतिले चाहिँ सक्दैन, बदल्न सक्छ, कतिले चाहिँ बदल्न पनि सक्दैन, गाह्रो गाह्रो गरी टाइम लाएर बदल्छ। कतिले चाहिँ जति गरे पनि सक्दैन, उसले चाहिँ औषधि चलाउने, उसलाई चाहिँ खुसी हुने, सजिलो हुने, एसएसआरआई म्यानेज गर्ने है, मुडहरू मिलाइदिने, अथवा त्यो थटहरू रोक्ने औषधिहरू पाइन्छ, त्यो औषधिले चलाइदिने। त्यो चलाएपछि उसलाई चाहिँ थट रोक्यो भने आफैमा खुसी फर्किन्छ भन्ने एउटा मान्यता छ।
त्यस्तो सक्नु। कतिलाई चाहिँ खुसी हुने औषधिहरू पनि पाइन्छ, कतिलाई डर मिलाउने औषधिहरू पाइन्छ। सक्दै नसक्ने त्यो गर्ने नै, तर प्रायले सकिन्छ, बुझ्ने, प्रायले सक्छ। त्यो मेरो बचपनादेखिकै यी नै हिसाब हुन्छ क्या। कोही को डिपेन्डेन्सीमा छ कि, कोही एभोइडेन्स पर्सनालिटी स्वभावका छन् कि, कोही होइन सानो कुरामा नि एकदम एन्सियस हुने, वरी हुने छ कि, कोही डिस्ट्रेसमा जाने छ कि, कोही सरी आम्मामा ल 8000मा अड्केछ भनेपछि त ए मेरो त मलाई त हेल्प गर्ने त अब कमै हुँदो रहेछ। 8000 पनि अड्काउने हो त झन् 10,000को इच्छा राखेको भित्रबाट ओतप्रोत भएर इच्छा थियो, 8000मा अड्केछ। इच्छा चाहिँ 10,000, मिनट 20। नेक्सिटो ओलान्जापिन, ओके ठिक छ, खानु न डक्टरले दिएको औषधि। त्यो कुरा बुझ्ने है। सबैभन्दा सजिलो भने सिबिटी प्र्याक्टिस गर्ने, कग्निटिभ बिहेभियरल थेरापी। सिबिटीमा धेरै कुराहरू छन्, त्यो कुरा सिक्ने है, धेरै कुरा। सिबिटीले त एउटा पीडा त लगभग लगभग एन्टी डिप्रेसन जस्तै बनाइन्छ, मेडिसिन जत्तिकै काम गर्छ सिबिटीले। त्यो अभ्यास गर्ने मुख्य नै सिबिटी हो। त्यसपछि जाने औषधितिर जाने कि योगातिर जाने कि अथवा दुइटै गर्ने, पहिला सिबिटी गर्ने। कग्निटिभ बिहेभियरल थेरापी प्र्याक्टिस नगरे बुझ्ने। सिबिटी त महत्त्व, कग्निटिभ बिहेभियरल थेरापी, कग्निसन मिलाउने, विशेष गरी कग्निसन मिलाउने भनेको, कग्निसन मिलाउने भनेको मेरो बुझाइ मिलाउने, मेरो भन्ने भनाइहरू मिलाउने, मेरो भोगाइहरूको प्रति मेरो धारणाहरू मिलाउने, मेरो रिजनिङ कारणहरू एनालाइसिस गर्ने, मेरो एटेन्सनहरू मिलाउने, चासो दिने विषयहरू होइन, मेरो पर्सिभ गर्ने, मैले घटना परिघटनाले लिएको मेरो अर्थ मिलाउने, मेरो मेमोरीहरूमा काम गर्ने, बुझ्ने बुझ्ने याद गर्नु, सिबिटीमा काम गर्ने। कग्निटिभ बिहेभियरल थेरापीले त यो एन्जाइटी, विशेष गरी ओसिडी, जिएडी, पेनिक, एगोराफोबियाहरू, सोसल एन्जाइटीहरू धेरै सजिलो बनाइन्छ। डिप्रेसनलाई हेल्प गरिदिन्छ सिबिटीले। सिबिटीले त कसै कसैको हकमा बाइपोलरलाई पनि हेल्प गरिदिन्छ, केही केही बाइपोलरहरू, कति केही साइकोसिस, स्किजोफ्रेनियालाई पनि सिबिटीले हेल्प गर्छ। सिबिटीले प्लस डिबिटी मिलाएर एडिक्सनलाई हेल्प गर्छ। सिबिटी र डिबिटी मिलाएर पर्सनालिटी डिसअर्डरहरूलाई हेल्प गर्छ, विशेष गरी बोर्डर लाइन पर्सनालिटी, हात काट्ने क्या छोरीहरूको प्रायः जसो, एन्टी सोसल पर्सनालिटी छोराहरूमा हुने अरूलाई दुःख दिने समस्या, यस्तोलाई एकदम हेल्प गर्छ। नार्सिसिस्टिक भन्नुभयो अघि, त्यो प्रब्लमलाई पनि सहयोग गर्न सक्छ। सिबिटी त्यति महत्त्वपूर्ण कुरा हो। कग्निसन भनेर त नर्मल्ली तपाईँलाई कतिलाई याद छ, मेन्टल प्रोसेस क्या। ओभर थिङ्किङको पछाडि मेन्टल प्रोसेस महत्त्वपूर्ण हुन्छ, जसमा अघि नै मैले जोडेको जस्तो अर्थ लाउने विषय, मिनिङ दिने, पर्सेप्सन, वास्ता बढी गर्ने, एटेन्सन नगर्नु नि त्यस कुरामा वास्ता भने सक्दैन, नगर्नै सक्दैन, उसले वास्ता नगर्न सक्दैन त्यो विषयमा, एटेन्सनमै प्रब्लम भइरहन्छ। त्यसरी नबुझ्नु नि, ठ्याक्कै अर्को त ठ्याक्कै सुल्ट्याएर बुझिदिनु न त्यो कुरालाई, बुझ्दैन, पर्सेप्सनमा प्रब्लम भइरहन्छ। त्यो कुरालाई त्यसरी अर्थ नलाइदिए हुन्थ्यो, प्लिज किन लगाइरह, त्यो त त्यो होइन, होइन होइन कहाँ त्यो यो कारणले यो त्यो हो भनिदिन्छ। रिजनिङमा प्रब्लम, उसले लगाएको रिजन हुन्छ, उसले देखेको अर्थ, उसले मिनिङ लगाएको कुराको रिजनिङमा यति मिल्दैन, रिजनिङमा प्रब्लम हुन्छ। मेमोरीमा प्रब्लम, यो सोच्नु त्यति बेला यसो सम्झिनँ, यसो सम्झिनु न प्लिज भन्दा होइन, त्यो त्यति बेला ऊ सम्झिन सक्दैन। फर्गेटिङमा प्रब्लम हुन्छ, यो कुरा बिर्सिदिनु न, यो कुरा बिर्सिनुपर्छ नि, बिर्सिनुपर्छ, बिर्सिनै सक्दैन, फर्गेटिङमा प्रब्लम हुन्छ। प्याटर्न रिकग्निसनमा प्रब्लम हुन्छ, कुन ढाँचामा उसले त्यो विषय बुझेको त भन्दा न टप डाउन न बटम अप, न मैले पहिले बुझेर बुझेँ, न यसो एनालाइसिस गरेर बुझेँ। टप डाउन पनि रङ नलेज नै ज्ञानले बुझ्या हुँदैन त्यो कुरालाई एनालाइसिस गर्दा, न बटम अप न डाटा राम्रोसँग एनालाइसिस गर्न जान्दछ, दुइटैले हुँदैन। न त प्रब्लम सल्भिङ, मैले कग्निसन बुझाउँदैछु, कतिले बुझ्नुभयो कि बुझेन, बुझ्नुभयो कि भएन। न समस्या समाधान गर्न उसले ढङ्गले बुझ्यो, उसको समस्या समाधान यति माल एडिक्टिभ छ कि त्यो समस्या समाधानको त एकछिन त एकैछिनलाई त आनन्द हुन्छ समस्या, तर त्यसले झन् समस्या र बल्झाइदिन्छ, किनभने त्यो समस्या प्रब्लम सल्भिङको स्किल र मेकानिजमै हुँदैन उसको पछाडि। Not decision making, यस्तो डिसिसन गरिदिन्छ उसले जुन चाहिँ गर्नै हुँदैन थियो, त्यो डिसिसन गरेर झन् बर्बाद हुन्छ, अरू सब आपत पर्छ, तर उसले त्यति सेन्सिटिभ डिसिसन गरिदिन्छ। डिसिसन मेकिङ भनेपछि कग्नेटिभ कम्पोनेन्टहरूमा एफेक्ट पर्ने प्रकारका समस्याहरू मिलाएर समस्याहरू बढेर बिलिफमा असर पर्छ, उसको विश्वासै अर्कै बनिदिन्छ, फाइनली उसको बिलिफमा समस्या आइदिन्छ। भने बिलिफ भनेको विश्वास, यस्तो यस्तो विश्वास गर्छ कि जुन विश्वासले आफूलाई तडपाउँछ नै, यस्तो रुलहरू बनाउँछ दिमागमा व्यक्तिले, यस्तो यस्तो मिनिङहरू लगाइदिन्छ, यस्तो यस्तो एजम्सनहरू गर्छ, यस्तो एटिट्युड फर्मेट गर्छ व्यक्तिले, र अन्तिममा उसको के भइदिन्छ त? डिस्टर्सन भइदिन्छ। डिस्टर्सन भनेको सोच चाहिँ उसको बुझाइ नै गलत भइदिन्छ, फाइनल्ली उसको बुझाइ नै गलत भइदिन्छ र अटोमेटिक बनिदिन्छ, त्यो बुझाइ गलत पनि अटोमेटिक बनिदिन्छ र अनि फ्याट फ्याट ड्वाङ ड्वाङ नेगेटिभ बनाउँछ, नेगेटिभ सोच आउँछ, आएको आए, अनि ओभर थिङ्किङ। है, मैले भन्न खोजेको मैले बुझाउन जानेको छु कि छुइनँ, तपाईँहरू बुझाउँदैछु है। म बासु आचार्य बोल्दैछु, कोही नयाँ जो आउनुभएकोहरूको लागि। म मनोविज्ञानसँग सम्बन्धित व्यक्ति हुँ। म ट्रिटन कलेज र केएनके कलेजमा मनोविज्ञान पढाउँछु। मेरो क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्रको नाममा। हामी वे अफ लिभिङ र ग्रेस फाउन्डेसनको साइकोलोजिस्ट, हामी रिह्याब सेन्टरमा हामी रक्षा नेपालमा पनि काम गर्छौँ र भिडियोहरू बनाउँछौँ तपाईँहरूलाई हेल्प गर्न, आफूलाई पनि जान्न सिक्न, अलिअलि भिडियो जान्न सिक्न, प्लस पैसा नै आउँछ अब युट्युबमा, टिकटकमा, फेसबुकमा, त्यो पनि है, फेरि किन लुकाउने कुरा, पैसा यसो छोरछोरी पाल्न, आफू पनि पालिन, प्लस अनि आफू अवेर हुन, अरूलाई नै अवेर गर्न, विशेष गरी मानसिक स्वास्थ्य, अझै विशेष गरी मनोविज्ञान बुझाउन बुझ्न म खोज्ने व्यक्ति हुँ। त्यही भएर तपाईँहरूको सपोर्ट, सम्मान, साथ, माया सधैँ पाएकै छु, अझै सधैँ पाऊँ भन्न चाहन्छु। तपाईँहरूलाई मैले उठाएको टपिक कस्तो लाग्दैछ, तपाईँहरूले 100मा मार्क्स दिनु हुन अनुरोध छ। 0देखि 100मा, जेरै त के दिनुहुन्छ होला र, 100 पनि नदिनु, अलिअलि बिच बिचमा तपाईँहरूले मार्क्स दिनु हुन अनुरोध छ। मैले उठाएको विषय तपाईँहरूको लागि 0देखि 100मा कति मार्क्स पाएँ मैले यसो हेर्न, मनन गर्न चाहेँ। 80% ग्रेट, thank you है। अब मैले विषय उठान गर्ने भनेको सामान्यतया मनोविज्ञान र मानसिक स्वास्थ्य जोडाएर अझै मनोरोगसँग सम्बन्धित विषयमा बढी म बहस गर्ने गरेको छु। मनोविज्ञानको, मानसिक स्वास्थ्यको, मनोरोगसँग सम्बन्धित र यिनीहरूलाई जोडेर मनोपरामर्शमा पनि दुईवटा विषय, काउन्सिलिङ र साइकोथेरापी, यसमा मैले बोल्न म ट्राई गर्छु। त्यही ट्राई अन्तर्गत आजको छलफल हुनेछ। तपाईँहरूलाई अब यो गन्थन मन्थन यहीँ बिचमा मार्न मैले ट्राई गरेँ। तपाईँहरूले दिएको फिडब्याक सधैँको लागि धन्यवाद। अनि केही परेमा उही नम्बर छँदैछ, 9851177320, 9851177320। र मैले बुक पनि निकालेको छु, भर्खरै निकालेको, social skills for addiction recovery भन्छ कि, सामाजिक सिपहरू कुलत समाधानका लागि, विशेष गरी ड्रग, अब अल्कोहल अथवा गाँजाजन्य पदार्थ, साइकोएक्टिभ सब्सट्यान्सहरू प्रयोग गर्ने साथीहरूको लागि यत्तिकै छोड्छु भनेर सक्दैन। उसले सामाजिक सिपहरू, स्किलहरू है, सम्बन्ध स्थापित गर्ने स्किलहरू, एग्रेसन म्यानेज गर्ने स्किलहरू, एङ्गर डिल गर्ने स्किलहरू, इमोसन रेगुलेट गर्ने स्किलहरू, अर्जेस डिल गर्ने स्किलहरू होइन, इन्टरपर्सनल रिलेसन व्यवस्थित गर्ने, कम्युनिकेसन स्किलहरू होइन, बेसिक स्किलहरू है र एडभान्स स्किल, महत्त्वपूर्ण स्किलहरू मैले कुलतसँग सम्बन्धित साथीहरूलाई बुक पनि निकालेको छु भन्दै आजको यो गन्थन मन्थनमा तपाईँहरू सबैजना साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय होस्, धन्यवाद।